समसामयिक विषयवस्तुमाथि गहकिलो चर्चा।
कार्यक्रम आजको सन्दर्भ।
नमस्कार, स्वदेश एफएम 93.2 मेगाहर्जको कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म देव अन्जान शाह। आज हामीले कवितालाई आजको विशेष शीर्षक बनाएका छौँ र कुराकानीमा एक कवयित्री तथा स्तम्भकार सरिता तिवारीलाई निमन्त्रणा गरेका छौँ। उहाँसँग कविताको बारे कुराकानी गर्न लागेका हौँ। कवयित्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम आजको सन्दर्भमा।
हजुर, नमस्कार र यहाँलाई हार्दिक धन्यवाद।
कविता चाहिँ के हो त?
कविता चाहिँ हामीले कवितालाई बिम्बको भाषा, the language of image भन्ने गर्छौँ र सामान्यतया त्यही नै हो। कविता सामान्य अभिधामा बुझिने भन्दा पनि त्यसको लक्षणा र व्यञ्जनामा बुझिने चाहिँ भाषा हो र अब त्यो रिदम, लय हुन्छ कवितामा र त्यो हिसाबले चाहिँ हाम्रो गाउँघरमा हामीले चाहिँ सामान्य काम गर्दाखेरि गाउने गीतहरूदेखि हैन, लोक गीतहरूदेखि लिएर कविहरूले लेख्ने, ठुला ठुला कविहरूले लेख्ने खण्डकाव्य, महाकाव्यहरूका सबै रूपहरू कवितामा अट्छन्।
अनि कविताले गर्छ चाहिँ के?
कविताले पहिलो काम त मनलाई आह्लादित बनाउँछ, मनलाई आनन्दित बनाउँछ अथवा मनलाई आन्दोलित बनाउँछ। यो दुईटा कुरामध्ये एउटा कुरा गर्छ कि कविताले मनलाई एकदमै आह्लादित बनाउँछ, एकदमै आनन्द लाग्छ हामीलाई, कि कविताले चाहिँ मनलाई, हाम्रो चेतनालाई फरक तरिकाले चाहिँ हरकत गर्नको लागि उत्प्रेरित गर्छ, आन्दोलित गर्छ। यो दुईटा कुरा कविताले गर्छ भन्ने लाग्छ।
यहाँको एउटा साहित्य सिर्जना, कविता सिर्जना सुनाउन।
एकदम। यो कविता चाहिँ माडीकै विषयमा छ। माडीमा लगभग 2.5 वर्ष अगाडि एउटा असाध्यै अप्रिय घटना घटेको थियो। माडीको रामराज्यपुरको मजुवा पोखरीमा दुईटा 11 र 9 वर्षको नानीहरूको हत्या गरिएको अवस्थामा उनीहरूलाई चाहिँ पोखरीमा फेला पारेको अवस्था थियो र त्यो बलात्कार पछिको हत्या हो भन्ने कुरामा लगभग त्यो सबै देख्ने प्रत्यक्षदर्शीहरू त्यो जुन घटनापछि जसले देखे तिनीहरूले चाहिँ त्यो हिसाबले सबैले त्यो एक प्रकारले ठहर गरेको कुरा थियो। तर प्रहरीले पछि र पोस्टमार्टम रिपोर्टमा भनेअनुसार पनि त्यो बलात्कार पछिको हत्या हो भन्ने कुरामा चाहिँ त्यहाँ चाहिँ शङ्का प्रकट गरियो। तर पनि मलाई के लाग्छ भने आम पब्लिकले भनेको कुरा र मेरो पनि आफ्नो बुझाइले चाहिँ त्यो बलात्कार पछिको हत्या नै हो भन्ने म अझै पनि त्यो कुरामा कायम छु। र म मजुवा पोखरी पुगेको थिएँ। त्यो मजुवा पोखरी पुगेर त्यो पोखरीको दृश्य देख्दाखेरि मैले जे अनुभव गरेँ त्यही कुराहरूलाई मैले कवितामा लेखेको छु। कविताको शीर्षक छ मजुवा पोखरीको किनारमा उभिएर। यो हावामा उनीहरूको मृत्यु अघिको अन्तिम चित्कार छ, उनीहरूको हृदयबाट निस्केको अन्तिम आह छ। यो हावामा उनीहरूको मृत्यु अघिको अन्तिम चित्कार छ, उनीहरूको हृदयबाट निस्केको अन्तिम आह छ। पसिनाम्य लखेटाइपछि जो लडाइए भुइँमा र झम्टिए मृगको पाठोलाई भोको बाघले झम्टिए झैँ यो हावामा यो गाउँ, यो बस्ती, यो सारा जगतसँग गरेको अन्तिम गुहार छ उनीहरूको, जसले मानिसहरूको विवेकका आखिरी किनारहरूसम्म पुग्ने भीषण कम्पन छोडेको थियो यहीँबाट। तर कहाँसम्म पुगेर फर्कियो त्यो कम्पन कसैले भन्छ? कसलाई हल्लाएर छोडेको छ त्यसको तरङ्गले कसैले भन्छ? जबकि हामीलाई थाहै छ मानिसहरू कसरी चलाउँछन् बजारमा शरमको मण्डी, कसरी साट्छन् अज्ञात लोभहरूसित बुद्धिका पेचकिला। मौन छ यो हावा तपस्यामा मग्न जोगी झैँ। हजारौँ पल्ट सोध्नुहोस् केही बोल्नेवाला छैन यो, न दिन सक्छ अभियुक्तको कुनै हुलिया, न भन्न सक्छ घटनाको साबुत विवरण। कारण छैन यो हावासँग कुनै भाषा, छैन शब्दहरूको क्रीडाभूमि जस्तो ओठ, छैन जोखिमहरूको साइरन बीच पनि बौरिएर उठ्ने हृदय, छैन 3 पाउन्डको तौलमा विवेकको सङ्ग्रहालय सजाउन सक्ने त्यो अद्भुत र विलक्षण गिदी। यद्यपि यी जम्मै कुराहरू भएर पनि मानिसहरू यसरी मौन छन्, मानौ यो कुनै मौन व्रतको स्पर्धा चलिरहेको युग हो। पज बटन दबिएर चुपो लागेर उगिरहेको घण्टाघर जस्तो प्रतिक्रियाहीन छ यो पोखरी। यहाँ केवल लेउको साम्राज्य छ। अब यो निलो निलो पानीमाथि म देख्छु नाङ्गै आँखाले एउटा अकथनीय कथा, हाड मासुको सिङ्गो सबुत बनेर उभिरहेको।
कस्तो दिग्मिग लाग्दो यो पानी, कति कुरूप हो यो पानीको छाया, कति भयावह हो पानीभित्र पौड्दै हिँडिरहेको सूर्यको प्रतिबिम्ब। मान्नुहोस्, जीवनका सारा सौन्दर्यले आत्मसमर्पण गरेको ठाउँ हो यो। कति डरलाग्दा लाग्छन् यहाँ उनीहरूका प्रलाप निचोरिएर उछिटिएका चित्कारका चोक्टाहरू, जो अल्झिन्छन् तपाईँका प्रत्येक पाइलामा र सोध्छन् प्रेत झैँ जुरुक्क उठेर, तपाईँ कुन पक्षमा हुनुहुन्छ, न्यायको या शक्तिको? सबका सब ओठहरू बन्द छन्, यो अर्कै कुरा हो। शब्दहरूले क्षुद्र ढाल बोकेर हिँडेका छन्, यो अर्कै कुरा हो। शब्दहरू षड्यन्त्र र कूटनीतिको भुमरीमा फँसिसकेका छन्, यो पनि अर्कै कुरा हो। तर साक्षी आँखालाई थाहा छ, उनीहरूका मृत देहमा ओठहरू काटिएका थिए, जिब्रो सुनिएको थियो र बगिरहेको थियो योनिबाट धरतीको आत्मा चिच्याएर निस्केको लाभा जस्तो रक्तधारा। यी रुखहरूले देखेका होलान् कसरी लुछिए तिनका छाला, कसरी च्यातिए तिनका कोमल गालाका लाली, कसरी खोलिए तिनका एक एक वस्त्र र पारिए तिनीहरू निर्वस्त्र नग्न, फाटिए कसरी उनीहरूका जाङ र पस्यो एकाएक कुनै सुरुङ मार्गभित्र छिरेको सर्पाकार ट्रेन जस्तो त्यो रहस्यमय किरा। पोस्टमर्टमको रिपोर्टमा भनिएको छ, त्यो नृशंस हत्याको एकमात्र अभियुक्त त्यही क्रूर किरो हो र बाँकी जम्मै तथ्यहरूमाथि मौन छ डाक्टर। त्यो किरो जसलाई संसारको कुनै जीव विज्ञानीले चिनेको छैन आजसम्म, तर चिनेका छन् कोखिलामा हत्यारो अनुहार लुकाएर न्यायको गुड्डी हाँक्ने प्रशासकले, डाक्टर, वकिल, समाजसेवी सबैले। त्यही किरो कथाभित्र लुकेको छ हजारौं तहहरूले खाँदिएर बनेको फोसिल भन्दा पनि आदिम भयङ्कर सत्य। उभिएर यो पोखरीको छेउमा हेर्दा हेर्दै म देख्दैछु पानीको सतहमा सहस्र जुगभरिका योनिहरूको जुलुस तैरिरहेको। म देख्छु एकाएक पानीभित्रैबाट विस्फोटको भयानक म्यागमा लेदो बनेर निस्किरहेको। रोकिने छैन निश्चय पनि यो जुलुस। औडा र उत्तावको आँधी जब बन्नेछ बवण्डर, कसैले थेग्न सक्ने छैन प्रश्नै प्रश्नका कोलाहलको यो बाढी। आधा पृथ्वी उचालेर उठेको योनिहरूको एकमुष्ट विशाल हुन्डरीले जब बाध्य पार्नेछ एक दिन, सहस्र धैर्यको बाँध फुटाएर बाउनेछ कहिल्यै केही नबोल्ने हावाले पनि आफ्नो मुख। तब उग्रनेछ सत्यको अन्तिम पर्दा, च्यातिनेछ अभियुक्त किराहरूको यो कपोल कल्पित सङ्कथन। एक दिन पराजित हुनुपर्नेछ यी सारा झुटहरूले, सारा षड्यन्त्रले, सारा खेलहरूले, र पाउनु पर्नेछ उनीहरूले न्याय, जसले आफूसँग एक योनि हुनुकै अपराधमा अनाहक पाएका छन् विभत्स मृत्युदण्ड, जसले आफूसँग एक योनि हुनुकै अपराधमा अनाहक पाएका छन् विभत्स मृत्युदण्ड।
अत्यन्त शक्तिशाली शब्दहरूसहितको यो कविता राखेको छ। यसबिचमा फेरि एकपटक एउटा कविता सुनौँ यहाँबाट र त्यो कविता पश्चात हामीले थोरै अहिले समसामयिक राजनीतिको बारे यहाँको धारणा पनि सुन्नेछौँ।
हजुर, म एउटा छोटो कविता सुनाउँछु, अघि अलि लामो सुनाएको थिएँ। धुलो भन्ने शीर्षकमा छ र धुलोलाई हामीले जसरी पनि बुझ्न सक्छौँ, एउटा सिम्बोलिक हिसाबले, प्रतीकात्मक हिसाबले चाहिँ धुलोलाई बुझ्नुपर्छ भन्ने मेरो आग्रह छ। धुलो असाध्यै गाह्रो छ धुलोसँग लड्न, असाध्यै गाह्रो छ धुलोसँग लड्न। बन्द गरे पनि चारै दिशाका झ्याल ढोका मसिना छिद्रहरूबाट जतिखेरै पस्छ धुलो, टाँसिएर परत परेर बस्छ पढ्न राखेका टेबलका किताबभरि। एकै दिन गरौँ अन्देखा, भरिन्छ र्याक दराज र खाटभरि, भुइँ र सिँढीभरि। धुलो मेरो सार्वकालीन सबभन्दा बलियो शत्रु हो, धुलो मेरो सार्वकालीन सबभन्दा बलियो शत्रु हो र यसलाई थाहा छ मेरा कमजोरी। जति हौँ चनाखो भित्रिन्छ आफ्नै ज्यानका लुगा जुत्ता वा झोला सँगसँगै पनि। वर्षौंदेखि फ्याँकिरहेछु म धुलो, भुइँ र सिँढीहरू बढार्दै, टेबल खाट र दराजहरू पुस्दै, तर कुन कुन कमजोर चरहरूबाट छिरेर पसिरहेको छ म भित्र धुलो र गरिरहेको छ निरन्तर मलाई शासन।
गरिरहेको छ निरन्तर मलाई शासन, गरिरहेको छ नजानिदो गरी मलाई मक्क्याएर मार्ने उद्यम। संसार जितेर फर्किँदा पनि म हार्छु हरेक दिन आफैभित्रको धुलोसँग। जुन दिन जित्नेछु यो धुलोसँगको लडाइँ, मैले जित्नुपर्ने कुनै युद्ध रहने छैन बाँकी। जुन दिन जित्नेछु यो धुलोसँगको लडाइँ, मैले जित्नुपर्ने कुनै युद्ध रहने छैन बाँकी।
हजुर, धुलोलाई बिम्बका रूपमा प्रयोग गर्दै निकै सुन्दर कविता सुनाउनु भयो। अन्तिममा सम्पूर्ण श्रोताहरू र दर्शकहरूलाई केही सन्देश छ भने यहाँको लागि त्यो समय।
हजुर, स्वदेश एफएम सुनेर बसिराख्नुभएका समस्त श्रोता दर्शक मित्रहरूलाई, अहिलेको समय अलिकति जटिल त छ नै, किनभने हरेक समय आफैमा चुनौतीपूर्ण समय हो। जहिलेसुकै पनि हरेक वर्तमानसँग चुनौती नै हुन्छ, तर पनि हामीसँग चाहिँ कमिटमेन्ट, हामीसँग प्रतिबद्धता भयो भनेदेखि चाहिँ हामीले भोलिको भविष्य बनाउने चिन्तन र त्यसको लागि चाहिने इच्छा शक्ति हामीले उत्पादन गर्न सक्यौँ भनेदेखि चाहिँ भोलिको भविष्य सुन्दर छ र त्यसको लागि हामी सबै आफ्नो ठाउँबाट लागौँ। धन्यवाद।
यो कुराकानीसँगै आजको सन्दर्भ यति नै। आजको व्यवसायबाट भने प्रविधिका विजय, कवयित्री सरिता तिवारी र म देव अन्जान तिनजना छुट्टिन्छौँ। नमस्कार।